ओहो दाइ, आज हामी कहाँ हो यति हरियाली वातावरणमा?
आज हामी बानापा तिएर काभ्राबोट यता ढकल थारा मुनि, ढकल थारा यता छौँ।
हजुर, जे होस् यहाँ आउँदा चाहिँ सानाको याद आयो नि दाइ।
सानाको याद आयो। यता मेलापात सानामा यसो यहीँ आइराख्ने ठाउँ यो चाहिँ, त्यही भएको भएर याद आयो। यता यी हाम्रो भान्जीको छोरो पनि यहाँ आयो, बाइक लिएर आयो। कहाँ? ओहो पुछाजु नमस्कार नमस्कार।
नमस्कार,
पुछाजु आराम हुनुहुन्छ?
अलि
चिन्नुभयो?
हामीलाई चिन्नुहुन्न होला।
चिन्नुभयो? चिन्नु भएन, बिर्सिनु भयो नि बुढामा। हामीले बिर्सिएको छैनौँ।
धेरै भएन हो।
म ढाँडाको साना कान्छा छोरो
कुन चाहिँ माइला
माइलो, म माइलो भाइ काइलो।
हजुर,
काइला
हाम्रो पुछाजु हुनुहुन्छ, धेरै वर्ष पछि पुछाजु भेट भयो क्या।
9 वर्ष, म त 90को भएँ,
90 84 त उहिल्यै भएको हो नि पुसाउको त।
90को हुनुभयो हो र?
90को भएँ नि।
सानो भिडियो बनाएको छु, उहाँ छोरीले देख्नुहुन्छ क्या, उहाँ जापान दुर्गा दिदीले। दुर्गा होइन दिदी के नाम?
दुर्गा
दुर्गा साथी हुनुहुन्छ मसँग। यस हजुर होइन, यसमा अब यहाँ आफ्नो घर सर यसो देखाएपछि उहाँ रमाइलो लाग्छ कि विदेशमा बस्नेलाई, त्यही भएर सानो भिडियो बनाऊँ भनेर दाइ र म।
हो ए
उहाँले चिन्नुभयो म माइलो
माइलो चिन्नु बल्ल कुमार कहाँ छौ अहिले?
कुमार।
हाम्रो पुसाउको घर चाहिँ यो हो है।
अहिले घरै छ, अहिले पेन्सन निस्केर घरै बसेको आर्मीमा।
यहाँ माथि भएर हजुर। पेन्सन कति दिन्छ?
त्यही आउँछ 22-25 हजार।
पेन्सन छैन नेपालमा।
आउँछ पुछौ खेत खनेको,
किन आउनु त नि?
लास्टमा खेत खनेको हाम्रो
हाम्रो दिदीले चाहिँ घाँस काट्दै हुनुहुन्छ। जो
त्यसपछि म भर्ती भएँ।
पशु पालेपछि चाहिँ पशुलाई खाना चाहियो। दिदीले चाहिँ घाँस काटिरहेको अवस्था छ।
हजुर
हाम्रो सिर्जनाको मम्मी हुनुहुन्छ उहाँ। ऊ पारी चाहिँ मेरो साथी केदारको गोबर हो है त्यो
तपाईँले भन्नुभयो के भन्छन्?
केदारिया।
केदारको घर हो।